त्यो त बच्चा भएर र यो अड्क्यो अब यहाँ।
ढुङ्गा अझै
Hey guys, welcome back to my new vlog. अनि होप सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि सो यो भ्लग चाहिँ मैले घोरेदेखि सुरु गरेको छु। म चाहिँ घोरे आएको थिएँ कि कामले होइन। अनि अहिले चाहिँ साथी र म चाहिँ दह, एकदम फेमस ठाउँ दह जाँदैछौँ घुम्नलाई। लास्ट गर्मी गर्मी छ होइन। अनि के गर्ने, दुईजना छौँ, यही हो। अनि यहाँदेखि धेरै छैन, 5 मिनट छ होला। अनि हामी आएको त लगभग 2-3 किलोमिटर हिँड्दै आएको छौँ। अनि सो त्यही हो, उयो गर्दा देखाउँछु तपाईँलाई को कस्तो छ। बरपिपल रहेछ यहाँ चाहिँ ठुलो दामी शीतल हावा हावा खाने हो र जाने। गाइज, यहाँ चाहिँ के भन्नु होला, यो चाहिँ एकदम टमाटर खेती रे है, साथीले भनेको। अनि यहाँ चाहिँ यस्तो टमाटर लाउँदो रहेछ। त्यो टमाटर चाहिँ एकदम फेमस छ कि यहाँ घोरेमा चाहिँ। यो चाहिँ टमाटर खेती गरेको रे है, भर्खरै हुँदैछ। यस्तो बबाल देखेको छ यहाँदेखि चाहिँ घर जस्तो। गाइज, हाम्रो चाहिँ बाराकुने दह गेटनिर हामी आइसक्यौँ। अनि ड्याङ्ग लगाएर पिकनिक सिकनिक खान पुरा आइदिन्छन् क्या, पिकनिक सिकनिक पुरै खाएर भक्तहरू होइन। आइयो बाराकुने दहमा। अब यहाँदेखि चाहिँ गेट छ। अनि यहाँदेखि हामीलाई भित्र छिर्नु पर्ने हुन्छ होइन। मस्त ठाउँ छ क्या। यो चाहिँ गेट हो है। अनि यहाँदेखि चाहिँ हामी भित्र चलिनुपर्छ। अरू काम पनि भइरहेको छ यहाँ ट्याक्क लगाएर। पहिलाभन्दा चाहिँ दामी बनाएर रहेछ, रोड हालेर रहेछ, पिच दामी छ पहिलाभन्दा चाहिँ एकदम। गर्मी पनि बबाल छ गर्मी, 11:30 बज्छ दिउँसोको। अनि मलाई चाहिँ साँझ घर फर्किने हो नि त, त्यो एकछिन यतातिर घुम्न आइदिएको होइन। पहिला म लगभग 2 वर्ष पछि आयो होला। सो यहाँदेखि चाहिँ धेरै चेन्ज जस्तो देखिएको छ होइन, पहिलाभन्दा एकदम दामी बनाएको छन् जस्तो लाग्छ। गएर हेर्छौँ, सब देखाउँछु म तपाईँलाई। गाइज, एकदम पहिलाभन्दा त धेरै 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 चेन्ज भएर रहेछ बरारा यो दह होइन। अनि पहिला त केही यस्तो पिच सिच पनि केही थिएन, अहिले त बब्बाल भाइ, दिल खुस हो गया होइन। यस्तो दामी बनाएर रहेछ गाइज। लाले भाइ त यहाँ डुङ्गा यहाँ 50 रुपियाँ भनेको कि त माथि जेम्री दहमा भनेको? यहाँ पनि छ, माथि पनि छ जेम्री दह भन्ने अझ एउटा, त्यो चाहिँ हल्का ठुलो छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। गाइज, यो चाहिँ गर्नुहोस्, यस्तो दामी बब्बाल बनाएको छ। अब जो घोरेको हुनुहुन्छ अब उहाँ त दिनदिन आउनुहुन्छ होला होइन। अब टाढा टाढाको जस्तै म हुन त मेरो घर अब भालबाङ हो, त्यो पनि अब त्यस्तै आइन्न होइन, 2 वर्षपछि आएको। त्यो बब्बाल देखिएको छ यहाँ चाहिँ। यो तालमा चाहिँ पहिला यस्तो घेरा लगाएको थिएन, यस्तो बब्बाल गाइज, यस्तो बब्बाल। अझ आइफोन भएपछि चाहिँ बब्बाल देखिन्थ्यो। सो केही छैन, बिचमा चाहिँ मन्दिर छ होइन। अहिले चाहिँ आज शुक्रबारको दिन त्यति भिड हुन्न, भोलि चाहिँ शनिबार, भोलि चाहिँ खतरा भिड हुन्छ होला। सो गाइज, आज चाहिँ मस्त ठाउँ रहेछ भित्र होइन, 20 रुपियाँ टिकट हो। हामी चाहिँ अहिले गएनौँ, दामी छ, लास्टै घाम छ अहिले, सूर्यफुल पनि रहेछ होइन। अनि एकछिनपछि माथि ज्यामिरे दह जान्छौँ, त्यसपछि आएर यहाँ ट्याक्क लाएर गाइज, हामी चाहिँ ट्याक्क लाएर अब माथि के अरे ज्यामिरे दह नि, ज्यामिरे दह जान लाग्छौँ। अनि के साथीले चाहिँ भर्खर हँसायो, घोडामा बसोस् भनेको, घोडामाथि गड्डा बसेर गएर सुहाउँछ भन्छ, आफूले आफूलाई बिल्ला हान्छ होइन। अनि सो त्यही हो, यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि एकदम बबाल छ होइन,
साँच्चीकै कहाँ
पिकनिक सिकनिक खाइरहेको छ। अनि दामी।
चलिचल्ने त्यसलाई चढाएन।
अब यहाँदेखि हल्का माथि जाने हो, गर्मी त गर्मी नै छ होइन, यो हल्का रमाइलो पनि भइरहेको छ। फोटोसोटो एकछिन हान्यौँ हामीले क्यामेरादेखि।
20 रुपियाँ खाइदियो यार।
सो त्यही हो, एकदम यहाँ पिकनिक सिकनिक खाने ठाउँ पनि छ होइन। ए कहाँ माथि जान्छौँ, माथि गएर चाहिँ ट्याक्क देखाउँछु तपाईँलाई भ्यू सिउ है। हल्का कति 10-15 मिनट हिँड्नुपर्छ है माथि, त्यही बाटो जाँदैछौँ हामी चाहिँ ट्याक्क लगाएर। गाइज, हामी चाहिँ ट्याक्क सिँढीदेखि सुरु भयो ज्यामिरे दह जानलाई। अनि घामको त कुरै नगर्नुहोस्, लास्ट खतरनाक गाइज घाम लागेको छ। नगर दुईवटा कपाल गइरहेछन्, हामी दुईजना यता छ गइरहेछन्। कहिले आउला जिन्दगी। गर्मी त बबाल गर्मी छ होइन। आँप फलेर रहेछ त लाले एउटा।
चोरम भनेको कति 500 देखि 10,000
500 रुपियाँ जरिमाना हो नि त फेरि।
नत्र मेरो खास प्लान चाहिँ याद गर्ने थियो।
चोर्नु त 500 रुपियाँ 500 रुपियाँ फाल बाटा बाटामा छ क्या।
हजार कोट तिर्छ कि। त्यो छ, माथिसम्म छ क्या।
यस्तो गर्मी, जङ्गलको बाटो हिँड्नुपर्छ होइन, तर बाटो चाहिँ बब्बाल बनाएको छ, सिँढी सिँढी होइन।
तर जोडी भने त कपाल जोडी आउनु हुने कि।
के अरे?
गाइस, मेरो चाहिँ जोडी छैन होइन, कोही छ भने खोजिदिनु होला, सिङ्गल लाइफ।
एकदम रङ बोलिरहेको छ गाइज, एकदम ऊ चाहिँ सिङ्गल मान्छे होइन, मिङ्गल हो मिङ्गल। 10-12 त केटीहरू छन्। हिजो भर्खर त दुईवटा केटी यसको लागि खोसाखोस गरेर झगडा गरे होइन, रातिको 2 बजीसम्म फकाएर बसेको भनिरहेको थियो मलाई। अहिले आएर क्यामेरामा झुट बोल्छ।
सब झुट बोलेर आयो होइन, मैले के मेरो म दोषी छु होइन।
गाइज, मेरो भ्लग हो होइन, म किन झुट बोलाउँला र होइन?
अनि झुटै हो।
झुटो बोलिरहेछ गाइज। गर्मी त लास्टै छ, के गर्नु, घुम्नको लागि यति दुःख त गर्नै पर्यो होइन।
म त्यो जग्गा आएर हो कि।
आज गर्मी छ। ल अब चाहिँ गाइज, हामी फोटो खिचिरहेको थियौँ होइन, अनि ट्याक्क एउटा केटीले खिचिदिरहेको थियो कि। अनि सुरुमा त ऊ त मभन्दा हाइटमा त ठुलो होइन, एजले त 2 वर्ष त मभन्दा कान्छो, दुई झन् 3 वर्ष 2 वर्ष नै हो कान्छो, तर साथीलाई जस्तो होइन, सँगै हुर्केको। अनि उसको चाहिँ हाइट लास्टै बढ्यो क्या मेरोभन्दा पनि।
गाइस, हाइट।
अनि यस्तो कि मान्छेले हेर्दाखेरि म कान्छो, ऊ जेठो बनाउँछ क्या सँगै हिँड्दा पनि होइन। अग्नि सेम त्यस्तै भयो क्या। एउटा केटी थियो होइन, ऊभन्दा 1 वर्ष जेठो रहेछ, मभन्दा त कान्छै छ होइन। अनि उसले दिदी दिदी भनिरहेको थियो। त्यहाँ पछि यो त दाइ हो नि भन्यो मलाई यसले। अनि कति वर्ष पुग्नुभयो भन्यो, 25 वर्ष भनिदिएको, पत्ताकै थिएन क्या। ऊ चाहिँ 21 वर्षको रहेछ केटी। फोटो खिच्ने।
गफ हान्नै पऱ्यो।
केटी पटाउन भन्दा पनि अब उसले पनि गफ हान्दै थियो होइन, अनि हाम्रो पनि दुई तिनवटा शब्द त गफ जाने पऱ्यो यत्तिको होइन। अनि पछिदेखि दाइ दाइ भन्यो त, अनि के गर्नुहुन्छ भन्थ्यो होइन। अनि मैले चाहिँ यत्तिकै लाउरे हो भनिदिएँ क्या। अनि ए अनुहार हेर्दा त लाउरे जस्तो देखिनुहुन्न भन्थ्यो। अँ, अनुहार हेर्दा म कहाँ कान्छु जस्तो देखिन्छु र भनेको, अँ होला भनेर पटाइरहेको थियो क्या। सो त्यही हो, हल्का हल्का फुल्का रमाइलो हान्नुपर्छ होइन। हल्का यस्तो हो क्या, सधैँ मान्छे सिधा पनि हुनु हिँड्नु के अरे हुनुहुन्न क्या, कहिले कसो टेढा पनि बन्नुपर्छ होइन। अब यस्तो होइन कि टेढा हरेकचोटि टेढा बन्नुपर्छ भन्ने पनि छैन कि। हाम्रो अगाडिको मान्छे कस्तो छ स्वभाव होइन, ऊ कस्तो झुट बोल्दा चाहिँ साँचो, त्यही अनुसार हामी पनि त्यस्तै बोलिदिनु पर्छ कि होइन। जस्तालाई त्यस्तै भन्छ नि त, जस्तालाई त्यस्तै खानालाई निस्तै भने जस्तै हो कि गाइज। अब चाहिँ हामी आइसक्यौँ सायद लगभग लगभग, सास बढिसक्यो। मलाई चाहिँ याद, यो ठाउँ चाहिँ मेरो एकदम यादगार छ होइन, किनभने चाहिँ म चाहिँ कुनै बेला लाउरेको लागि, लाउरे भेट्नुको लागि घोरेमा बसेको थिएँ होइन। यतातिर चाहिँ हामी आउने गर्थ्यौँ रनिङको लागि। अनि सो दुर्भाग्य भइएन होइन। अब के गर्नु त, अब भाग्यमा जे छ त्यही हो होइन गाइज, जे लेखेको छ त्यही हुने हो, कोसिस त गर्ने हो होइन। अब कोसिस गर्दा गर्दा पनि हुन्न भन्नुहोस् त, हो कि लाले, कसको के लाग्छ र, भइएन होइन। तर यो ठाउँ चाहिँ एकदम याद आउँछ क्या, रनिङ गर्न आएको या ऊ होइन। सो
कपाल हेरेर रुन मन लागेको मेरो।
यसलाई फेरि रुन मन लाग्छ र कपाल देखेर। के गर्छ जस्तो कान्छ, हाम्रो जिन्दगी यस्तै छ होइन। हामी फेरि घरको एकदम सोच्ने मान्छे हो नि त होइन, परिवारको बारेमा। हामीलाई यो लभ सब यस्तो होला आफ्नो ठाउँमा होला, तर त्यस्तो क्रेजी पनि हुनुहुन्न क्या। आफ्नो भविष्य बनाऊ होइन, लभ त पछि पनि गरिन्छ। सो गाइस, अब चाहिँ एकदम सम्ममा आइसक्यौँ। अब चाहिँ लगभग लगभगै कपाल मात्र देखेछ नि, बेजा लागेको कस्तै रुन लाग्छ यो। गाइज, यो ज्यामुरे दह तलको के अरे बारकुने दह, यो ज्यामुरे दह यो चाहिँ एकदम ठुलो छ है। अहिलेसम्म चाहिँ हामी जाने त्यो तल ट्याक्क बाटै बाटो जान्छौँ, त्यही तल झर्छौँ यहाँदेखि चाहिँ। गाइज, फाइनली आइयो ज्यामुरे दह भन्ने ठाउँमा होइन। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेको छ ट्याक्क। अनि यहाँदेखि चाहिँ हामी तल झर्नुपर्ने हुन्छ। सिँढी छ यहाँ चाहिँ ठाडै, यहाँ ठाडै सिँढी छ, त्यहाँदेखि चाहिँ हामी तल जाने हो। त्यहाँ डुङ्गासुङ्गा छ होइन, यो चाहिँ ठुलै छ क्या तल, यहाँदेखि माथिसम्म छ ट्याक्क लाएर। त्यहाँ गएर सोध्छौँ होइन, मान्छे धेरै छ भने सायद बसाल्छ डुङ्गामा होइन। गएर सोध्छौँ, त्यो मान्छे खासै छैनन्। अब कस्तो हुन्छ म तल गएर देखाउँछु तपाईँहरूलाई। हामी यहाँदेखि सिँढीदेखि हामी तल झर्छौँ। ठाडै छ सिँढी पनि। जाने हो डुग्गुर्दै हाम जाने भयो, नुहाउनु जाउँ डुग्गुर्दै ल।
ट्याक्क डुङ्गा सोध्न आएको, दुईजनालाई लाग्छ अरे, एकजनाको 100 रुपियाँ होइन। ल अब चाहिँ हामी चाहिँ त्यो के भन्छ त्यसलाई, ज्यामुरे दहमा डुङ्गा अब खेल्न लाग्यो।
ल गाइस,
राम्रोसँग लगाए
राम्रो हेर।
ल, धेरै महँगो छैन, 100 रुपियाँ मात्रै।
जाम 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 जाम, एक्लै बोर लाग्छ।
अब चाहिँ हामी ट्याक्क लगाएर खेल्छौँ होइन। मस्त ठाउँ छ।
हानु ल ल ल ल ल, मलाई हिँड्छु है, ल्याइदिउँ ल।
ल लगाइदियो नि त फेरि साथी, तछस् मेरो माथि।
अन्त यो के हो फेरि? यो टाउको बेचाउने के हो? यो उल्टो भयो के हो?
कस्तो त्यस्तै हो, अब कहिले लगाइएको छैन होइन,
यो यस्तै हो। के
लगाइदिइरहेको छ केटोले चाहिँ। पैसा छ नि त हुन, पैसा छैन।
पैसा आफै हाल्नु, म त मेरो जुत्ता बेच्छु यहाँ। ल
ट्याक्क लगाएर लाग्यो होइन। कस्तो देखेछु म,
छैन छैन के हो
दामी देखेको छु। किन नलामे?
भन्नु ल, यतिकै बस्नु भएन रहेछ।
यत्तिकै बस्दिउँ क्या, नलाउने होइन, किन पौडी खेल्न आउँछ सकेर होइन, रक्सी खाइएको छैन, मातेको छैन। निकाल्न आन भाइ, ट्याक्क लगाएर निकाल्नु भाइ।
ल तर यतिकै जाम, गर्मी हुने यार।
क्या पौडी खेल्न आउँछ के अरे, जा रक्सी खाइएको छैन।
भयो नि, ड्राइभरले बचाइहाल्नु।
ल ल, पौडी किन जान्छन्? हामी पढाउलाई देखेपछि पौडी अवश्य जान्छौँ, हो कि होइन अङ्कल?
आऊ नानीहरू,
जमिन हामी चाहिँ हिँड्दैमा यहाँदेखि चल्दैौँ ज्यामुरे दहमा। त्यो अङ्कल चाहिँ रेडी हुनुहुन्छ चलाउनुलाई।
फोटो हान्नु नभए नि, फोटो हाने।
चल्यो भाइ, हामी त्यहीँ बस्ने हो म, त्यहाँ अगाडि
के
परी अनि यता छ।
कहाँ बस्ने? यहीँ बस्ने के हो?
राम्रोसँग बसे।
लोटेम बजार चाहिँ
त्यो दामी छ, फेवातालभन्दा कम छैन यो चाहिँ, दामी छ ल।
क्या मान्छे ओभर छ यार यहाँ।
ए बस्यो गाइज। अब चाहिँ आइदिएको छ हामी चाहिँ ड्याङ्ग लगाएर। अङ्कल कहाँसम्म घुमाउनुहुन्छ?
यहीँ बस्नु।
कति कति घुमाउनुहुन्छ?
जानु गएर घुमौँ अब। यो रुखसम्म जानुभएको, त्यो रुख माथि त्यो ढलेको रुख छ नि माथि,
हजुर हजुर, त्यो
त्यहाँ भित्र छिर्छ, भित्र वनभित्र हो।
ए कस्तो भएको छ?
अब कहिले खान यार, जाम त। किन नै पहिलोचोटि हो कि आउँदैन मलाई, बचायो मलाई
कहिले बस्छस्? पौडी खेल्न आउँछ नि तँलाई? ए त्यो आन्न यस्तो गर्ने होला मान्छे यो यस्तो। ल हामी चाहिँ बस्यौँ,
नानीहरूले बचाइहाल्छन्।
बसिरहेको छौँ, पछाडि आउँदैछन्। घाम त ओभर घाम छ क्या।
अलि अगाडि आउनु।
ल सबैजना बस्छौँ, ट्याक्क लागेको छ। रुकुम कहाँ यहाँ पढ्न बस्छौ? कतिमा कतिमा पढ्छौ? मस्त खोलाको बिचमा होइन। ट्याक्क लगाएर हामी त्यो कतिजना, 5जना, अनि डुङ्गा लिएर 6जना। अनि ट्याक्क त्यहाँ चाहिँ फोटो हानिरहेको छ त्यसले चाहिँ। अनि म चाहिँ ट्याक्क यहाँ टुप्पो मारेर बसेको होइन। एकदम मस्त ठाउँ छ गाइस, आउनु होला तपाईँहरू पनि यसो घुम्नलाई होइन। 100 रुपियाँमा टिकट धेरै होइन, मस्त। अहिले चाहिँ खासै आएको छैनन्, भोलि आउँछन् होला सायद शनिबारको दिन होइन। यस्तो दामी छ, दामी छ, दामी। गाइस त्यहाँ चाहिँ फोटो सोटो भिडियो सिडियो भइरहेको छ हाम्रो। अनि पोज हान लाले, पोज हान त, पोज हानिरहेको छ। एकदम रमाइलो फिल होइन, मस्त ठाउँ छ क्या, दामी होइन। त्यसले फोटो हानेछ भनेर पोज हानिरहेको छ, मैले भिडियो गरिरहेको छु केटा। हेर्नु गाइस, त्यो केटी भएर सान झारेको अरे क्या यसले चाहिँ। त्यहाँदेखि उभिएर मार्केट खाने भयो, सकिया कुरो यो पनि हेर केटा। केटा लाउरी हो, सान देखाइरहेछ होइन ट्याक्क केटीहरूलाई। ए केटा उमेर होइन, अब हामी त बुढो भयौँ। फोटोसुट भइरहेछ। अब चाहिँ यहाँदेखि ट्याक्कलाई घुम्छ, त्यहाँ गएर भ्याइन्छ गाइज। अब ल गाइज, यहाँ चाहिँ अब भन ल, के भन्छस् ल भन त।
गाइस, हाम्रो नानी चाहिँ अङ्कललाई फकाइरहन्, डुङ्गा अझै एक राउन्ड जति हानिदिन्छ नि भनेर आश गरेका छन्। मैले पनि आश गरेको छु, म धेरै आशा गरेको छु।
आश मैले पनि आश गरेँ।
अब आशै गर्नु, अब
अनि कुराकानी होइन, यस्तो हो, कुराकानी जारी छ होइन। कुराकानी लगभग मिल्ला मिल्ला जस्तो छ। अब हाम्रो गन्तव्य पनि नजिक नजिक आइसकेको छ यार।
कुरो मिलौँ चाहिँ म भात खान आएको। ल भात छोड्दो, एक राउन्ड भात छोड्दो ल।
ल फगेराको अवस्था छ यहाँ चाहिँ अङ्कललाई होइन। वाह यत्तिको चाहिँ हुनुपर्छ है।
यत्तिको चाहिँ हुनु पर्यो। यहीँ बसौँ न त, कति रमाइलो।
साथी तिमीलाई के भयो यार? राइड हाम्रो चाहिँ कम्प्लिट भयो होइन, के भयो तिमीलाई?
मेरो चाहिँ पहिला पूर्व प्रेमी चाहिँ म यहीँ ढुङ्गामा बसेर नै मेरो बिछोड भएको हो। त्यो याद आयो कि कस्तो
नरन त यार साथी, केही छैन, भइहाल्छ होइन। जिन्दगी भनेको याद हो होइन, आफूले आफूलाई सम्हाल। अब साथीको चाहिँ पहिला छम्मासँग राइड आएको रहेछ यही ढुङ्गामा, यही ठाउँमा होइन। एकदम यता हेर त, किन भएको छ फेरि? के अघि नै के सोल्टिना गएर
सोल्टिना गएर मन दुख्यो यार।
त्यो दामी भ्यू देखिन्छ यहाँदेखि चाहिँ। हाम्रो राइड कम्प्लिट भयो होइन, एकछिन हामी बस्छौँ ट्याक्क लाएर चाहिँ हामी चाहिँ एकछिन बसेर चाहिँ हिँड्छौँ।
लास्टै दामी हो। यहीँ चुटाउनु क्या दामी
जाने नाकमा हो, नाकमा यति यति नजिक हो क्या, जाऊँ नजिक ल, मस्त छ।
कता हो? जानु ल।
गाइज अब चाहिँ हामी नाग गुफामा जान लागेको यहाँदेखि झरेर है, कहाँको गुफामा आएको जस्तै भइरहेको छ सुरुमै। भाइ तँलाई नहँसा न, कहिले के भन्छ कहिले लोट्या छ है।
चिप्लो रहेछ गाई लास्टै होइन।
एकदम रमाइलो राइड भयो होइन साथीसँग।
होइन यो बाटो चाहिँ अलि राम्रो बनाउनु पऱ्यो कि यो लास्टै
गुफामा गएको छौँ हामी चाहिँ होइन। पहिला आएको थिएँ म 2 वर्ष पहिला, यति हो कि तल, किन छोड्ने होइन।
तल हो।
राम्रोसँग आए, बाटो यस्तो छ कि ओह्रालो झर्ने हो। गैयालाई
उताको यो ठाउँमा
गयो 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 गाइस, गयो गयो गयो। अब चाहिँ आयो हाम्रो नाग गुफा, त्यो मस्त छ होइन। हामी त्यहाँ माथिदेखि आएको, त्यहाँ माथिदेखि आएको नाग गुफा हेर्न है गाइस।
त्यो छ हेर्नु। जङ्गल है।
यो चाहिँ एकदम नाग गुफा होइन।
दामी गुफा हो।
अँ हेर्न गाइस, यो है नाग गुफा एकदम दामी चाहिँ। एकछिन पूजासुजा गर्छौँ होइन, निस्किन्छौँ, एकछिन शान्त ठाउँमा बस्छौँ, किनकि म साँझ घर पनि जाने छु होइन। गएर एकछिन शान्त नास्ता सास्ता गर्छौँ होइन गाइस। कति बज्यो अहिले हेर त घडी? एक त बज्यो होला, 1 बज्यो होला सायद, सायद 1 बज्यो होला होइन।
सायद बज्यो,
बज्यो?
एक ठ्याक्कै 1 बज्यो। ए
ओ करेक्ट भाइ, मारो मुझे भनेपछि मैले के गर्छु लाइफमा होइन। एक ठ्याक्कै बज्यो त, एकछिन हामी पूजासुजा गर्छौँ है।
पानी पनि आउने छैन।
ल गाइस, पूजासुजा गरेर, पूजा त के हो र हल्का होइन गरेर। अनि के छ है केटा, के मागिस् तैँले हो नि त भन्नु भने चाहिँ अब उरालो झर्यो,
म चाहिँ एउटा सुन्दर युवती मागेको छु मैले चाहिँ होइन। जा
तेरो चाहिँ सपना पुरा होस् होइन। अब उरालो आयो, अब चाहिँ उकालो चढ्ने गाइस, ट्याक्क एकछिन गएर हामी नास्ता गर्छौँ माथि होइन, राम्रोसँग है केटा। र गाइस हाम्रो चाहिँ अर्ग्यानिक स्पेसल चिसो बनाउने तरिका है हाम्रो आन्टीको, यस्तो कोही भेटाउनुहुन्न। अरू ठाउँमा फ्रिजमा हुन्छ भने एकदम अर्ग्यानिक ठाउँ छ, राम्रो होइन, एकदम खतरा चिसो बनाउने चिसो छ पानी चाहिँ।
हो यो चाहिँ पठाउनु।
खानेकुरा किन्छौँ, ट्याक्क लाएर खान्छौँ। अब हामीले चाहिँ ट्याक्क नास्ता सास्ता लिएर सेउचोहरू के के लिएर आएको छौँ, अनि हामी यहीँ बस्छौँ।
अब जारक्सी छोडियो गाइस।
अनि भ्यू हेर्छौँ, मस्त भ्यू हेर्दै मस्त खान्छौँ यहाँ बसेर।
अब के गर्ने, जारक्सी सबै छोडियो। अब
त्यो त नभन कि त, त्यो त सानो सानोतिर मुखदेखि।
त्यो जुसीहरू लागेको हामी त अब पुरी राख्नु त्यो पुरी यहाँ राख्नु
हामी चाहिँ यहाँ बस्छौँ, ट्याक्क शीतल गरेर छ बसेर खान्छौँ हामी मस्त ट्याक्क लाएर। त्यहाँ चाहिँ अब डुङ्गा खेल्न लाग्छौँ। सही मौसम गरेछ गाइज, रमाउन सिक्नुपर्छ, रमाउन होइन। अरू खा खा, खाना नपाएको खा। तर मैले के भनेको के गरिरहेछ, यसलाई मिसा भनेको त गम गम खाइरहेछ। गाइज हामी चाहिँ अब त्यहाँ घाम थियो होइन, लास्टै घाम थियो पोलो। अनि चाहिँ हामी चाहिँ माथि सिँढी हेर्नु न गाइज, अनि हामी चाहिँ माथि जाँदैछौँ होइन। त्यहाँ माथि बसेर मस्त भ्यू हेर्दै खान्छौँ है ट्याक्क लगाएर। कस्तो छ?
दामी।
दामी छ होइन, मस्त। हातमा सानो सानो बाबु लिएर हिँडिरहेको छु म चाहिँ,
म चाहिँ नानीहरू छ, नानीहरू।
नानी बाबु हिँड्दैछ ल। अनि गाइज अब यो नास्ता गऱ्यौँ होइन, अनि फोटोसोटो भिडियो चाहिँ गर्न लागेको छौँ। अनि त्यही हो, मस्त शीतल गरिरहेको छ, मस्त ठाउँ। अब चाहिँ हामी एकछिनपछि हामी जानुपर्ने हुन्छ, किनकि मलाई घर पनि जानु छ होइन, टाढै छ, गाडीमा जानुपर्ने हुन्छ। सो त्यही हो, अरू त यस्तै हो होइन। यहाँको ठाउँ देख्नुभयो होला कस्तो छ, राम्रो होइन, बब्बाल एकदम। यो गाइज अरू त केही पनि छैन है। गाइज पूजा पनि गरियो अनि टिका पनि लगाइदिनु भयो पुजारी बाबाले। अनि यतिमा के चाहियो र होइन, यति त हुनैपर्छ गाइज। अब त्यही हो, अब म चाहिँ यहाँदेखि जान्छु है गाइज, धेरै बसेन। ल गाइज भित्र आएको यो बच्चा त्यो त बच्चा भइरहेछ र यो अड्क्यो अब यहाँ।
खुट्टै हटा छैन। ल, त्यस्तो मस्त ठाउँ छ। यहाँ भित्र चाहिँ 20 रुपियाँ टिकट अघि नै मैले भनेको थिएँ। त्यहाँ सूर्यफुल रहेछ, एकछिन पछि जान्छौँ। एकछिन यो बच्चालाई खेलाउँछु र म।
मम्मी बुबु क्या।
सूर्यफुल छुनु पाइन्छ कि पाइन्न? यस्तो दामी छ है। यसलाई भन्छन् सूर्यफुल। बगैँचा छ यहाँ। आउनुहोस्, टिकटक बनाउनुहोस्, मनोरञ्जन गर्नुहोस्, भाइरल हुनुहोस्। त्यहाँ घोडा पनि छ। त थाहा छ, घोडाको बाहिर एक राउन्ड गरेको 100 रुपियाँ, अनि यहाँ भित्र गरेको 50 रुपियाँ। भर्खर सोधेँ।
के घोडामा चढेको?
हुन त अब भन्छस् त, अब घोडाको माथि गधा सन्न भनेर होइन। यही हो गाइज, बारकुने दह अनि झिमरुक दह देख्नुभयो होला माथि।
खेल्न मजा आउने छ अझै।
यति हो, अहिले चाहिँ यहाँ राउन्ड मारेको छ यस्तो।